पहिलो कुरा त बनेको त हामी सबैले हेरिहाल्यौँ कति बन्यो भन्ने कुरा। हामीलाई जुन स्केलबाट जुन स्तरबाट यो बन्नु पर्थ्यो भन्ने लागिरहेको छ त्यो स्तरबाट अझै स्पिड चाहिँ अझै आइसकेको छैन। किनभने अब करिब करिब चाहिँ सदन चल्ने कुराको निधो नै भइसक्यो। अब 2-4 दिन तलमाथि होला, नत्र भने अब सदन चल्छ नै इलेक्सन भएपछि। त्यो सदन चलाउने बेलासम्म यसलाई बनाउनु पर्छ भन्ने स्पिडका साथ हामीले पहिलेदेखि धेरै पटक निर्देशन दिइयो र अहिले लास्ट पटक आएर दिएको निर्देशन अनुसार चाहिँ अलिकति काममा प्रगति भएको त पाइएकै छ। उहाँहरूसँग अहिले कुरा गर्दाखेरि पनि हामी दिन्छौँ भनेको बेलामा हामी दिन्छौँ भन्ने खालको कुरा प्रतिबद्धता भनौँ न जाहेर गर्नुभएको छ। त्यति मात्रै होइन, योभन्दा अलि अगाडि 10 दिन अगाडि होला मेरो आफ्नो कार्यकक्षमा सहरी विकास मन्त्रालयको सचिवहरू अनि यहाँ सबैलाई बोलाएर सम्बन्धित पक्ष बोलाएर पनि त्यहाँ चाहिँ अलि अलि कडै चाहिँ निर्देशन दिएको हो। त्यही कुरो यहाँ भन्न त मिलेन, तर धेरै ढङ्गले हामीले चाहिँ कोसिस गरेर हाम्रो आफ्नो ठाउँबाट पनि पहल गरिराखेका छौँ। उहाँहरू पनि अहिले लागिराखेकै स्पिडमा देखिन्छ। त्यसले गर्दा अब आशा गरौँ कमसेकम चाहिँ संसद चलाउने ढङ्गले चाहिँ उहाँहरूले हामीलाई हल दिनुहुन्छ, दिनुपर्छ, दिनुहुन्छ मात्रै होइन दिनै पर्छ। यो स्पिड हो, त्यो स्पिडमा चाहिँ उहाँहरूले काम गर्छौँ भन्नुभएको हुनाले त्यही सबैले अपेक्षा गरौँ, त्यही अनुसार चाहिँ यसलाई चाहिँ। तर अब कतिपय अरू बाहिरका काम, फिनिसिङ काम, अरू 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 अवयवहरू छन् नि यहाँ त। फेरि सदन भनेको त हल मात्रै त होइन, यहाँ हलकै समस्या पहिलो टड्कारो भएर अलि हल हल भने मात्रै सदन चलाउनुको निम्ति त सम्पूर्ण अवयवहरू चाहियो नि त। त्यो चाहिँ अब त्यो तत्कालै दिने देखिँदैन, तर कमसेकम संसद चलाउनेसम्म, प्रतिनिधि सभा राष्ट्रिय सभा चलाउनेसम्म दिनुभयो भने त्यसैलाई धन्यवाद ठान्छु।
भन्नु भएन होइन, किनभने यो 6 वर्ष भइसक्यो। म आएको त अस्ति माघ कति भयो, 4-5 एक महिना यस्तै 8-10 दिन पनि भएको छैन होइन। मैले अब आइसकेपछिको यो कामको गति हेर्दाखेरि यो हुन्छ नै। मैले त्यति बेला पनि भनेको थिएँ चैत 1 गते, उहाँहरूले त्योभन्दा पछाडिको डेट पनि दिएकै थिएन। चैत 1 गते जसरी पनि ह्यान्डओभर गर्नुपर्छ। अहिले यहाँ प्रतिनिधि सभाको कुरा मात्रै छ, प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभा र यो सेन्ट्रल लबी लगायत अन्य सेक्रेटेरिएटको बिल्डिङहरू पनि ह्यान्डओभर गर्नुपर्छ भनेर भनेको थिएँ। तर अहिले कामको स्पिड हेर्दाखेरि त्यस्तो खालको देखिएको छैन। यो 2-3 दिन अगाडि, 4 दिन अगाडि होला यहाँ आएर अलिक डिटेलमै कति 1.5 घन्टा जस्तो नै म सबै बिल्डिङहरू हेरेको थिएँ र उहाँहरूले जुन ढङ्गबाट काम गर्नुभएको छ त्यो काम अझै पनि यो सहज ढङ्गबाट कम्प्लिट हुने अवस्था छैन। र अस्ति मैले भनेको थिएँ कि तपाईँहरूको ह्युमन रिसोर्सहरू थप्नुहोस्। यहाँ जति पनि काम गर्ने स्किल अहिले ह्यान्ड्सहरू हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ के छ भने अब यो सबै कुराहरू अहिले एकदम फिनिसिङ लाइनमा भइरहेछ, इन्टरनल कुराहरू भएको छ, सिभिलको मोटामोटी कामहरू सकिएको छ। त्यस्तो मान्छे चाहिँ भने जस्तो पाइँदैन। जस्तो अस्ति म आएकै दिन पनि उहाँहरूले बाह्रबाट रौतहटबाट मान्छे मगाउनु भयो, त्यसको भोलिपल्ट मैले फलोअप गरेको थिएँ, यहाँ उहाँहरूले केही मान्छेहरू थप्नु भएको छ। कामहरू चाहिँ अलिक भइरहेछ र अहिलेसम्मको उहाँहरूको कामको शैली हेर्दाखेरि कम्ती भए पनि यो मेन बिल्डिङको यो लबी, यो सेन्ट्रल लबी हो, यो हामी जहाँ उभिएको छौँ यसको पछाडि सेन्ट्रल लबी र यतापट्टि दाहिनेपट्टि भएको जुन प्रतिनिधि सभा हो त्यो उहाँहरूले कम्प्लिट गर्नुपर्छ। त्यहाँ एउटा टेक्निकल कुरा पनि छ। त्यहाँ भनेको के हो त भन्दाखेरि त्यहाँ एउटा केही सामानहरू चाहिँ चाइनाबाटै ल्याउनु पर्ने भएछ, त्यो अहिलेसम्म आइसकेको छैन। चाइनामा त्यो आइ नपुग्नुको कारण चाहिँ त्यहाँ चाहिँ बिचमा चाहिँ अब यो क्रिसमस इत्यादिले गर्दा ढिलो भयो भनेर भन्नुहुन्छ ठेकेदारहरूले। अब त्यस्तो कुरा क्रिसमस होस् त्योसँग मतलब कुरा भयो भने तपाईँ पनि चाइना जानुहोस्, त्यहाँ गएर उहाँहरूलाई भनेर लिएर आउनुहोस् भनेर भनेको छ। सम्भवतः उहाँहरूले त्यो म्यानेज गर्नुहुन्छ। उहाँहरूले 25 गतेसम्म त्यो सामान ल्याएर त्यो जडान गर्छु भन्नुभएको छ। एक हप्ता जति लाग्छ भन्नुभएको छ। चैतको 1-2 गतेसम्म उहाँले टोटल्ली ह्यान्डओभर गर्न सक्ने स्थिति छ। ह्यान्डओभर गर्ने पक्षमा हुनुहुन्छ, ह्यान्डओभर दिनु नै हुन्छ। चैत 1 गतेदेखि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। यसमा अलिक आशावादी नै हुनुपर्छ। अब यसको विकल्पै छैन यो काम गर्नेदेखि बाहेक दोस्रो। त्यसैले गर्दाखेरि म चाहिँ विश्वस्त छु।
समानज्यूलाई पनि त्यो विश्वस्त हुन म अनुरोध गर्छु। यहाँ महासचिवज्यू हुनुहुन्छ, सबैलाई म त्यस किसिमको आग्रह गर्छु।